BNP Media for unlimited entertainment and news.
यो घरको नोकर्नी बिरामी भएर कुनै साह्रै तनाव भयो भने कहिले के भयो भन्छ, कहिले के भयो भन्छ, भने बेला डाक्टर पनि आइपुग्दैन। अहिलेदेखि यो ट्राई गरेको आधी घन्टा भइसक्यो, फोन ट्राई गरेको अहिलेसम्म आइपुग्दैन। फोन लाग्छ उठाउँदैन। हेलो, ए डाक्टर साहब नमस्कार। डाक्टर साहब सुन्नु न, यहाँ साह्रै इमर्जेन्सी पऱ्यो मेरो घरमा, तुरुन्तै आइहाल्नु पऱ्यो तपाईँ। हजुर, कति टाइम लाग्छ डाक्टर साहब? ल ल 10 मिनट है डाक्टर साहब। ल ल ल डाक्टर साहब, हस् हस्। के भन्नु आइया, अब डाक्टर नआउन्जेल कुर्नै पऱ्यो नि। ए डाक्टर साहब नमस्कार।
नमस्ते, के भयो तपाईँलाई?
मलाई होइन डाक्टर साहब, मेरो घरको काम गर्ने अलिक बिरामी भयो क्या डाक्टर साहब।
अनि के भयो त, कता हुनुहुन्छ अहिले?
यता भित्र एकछिन जानुहोस् न।
ए हस्, thank you है, म हेर्छु।
हस् डाक्टर साहब।
ए नानी, के भयो तिमीलाई?
मलाई केही भएको छैन, म अनसन बसेको।
अनसन बसेको हो? किन नि?
यो घरको घरबेटीले तलब नदिएको 6 महिना भयो। अनसन नबसेर हुन्छ त?
ए हो र, उसो भए अलिक पर सर नि त।
ल तपाईँ चाहिँ किन नि?
ए मेरो पनि फी नतिरेको एक वर्ष जति भयो, तिमीहरू म सँगै अनसन बसौँला, अलिक पर सर नि त।
हँ?
अँ।
सुन्नुहोस् न बाबा, म एउटा कुरा भन्छु नि हजुरलाई।
हजुर भन न कान्छी, अनि कुरो भन नि, मलाई सोधिरहनु पर्छ त।
बा हजुर रिसाउनुहुन्छ कि भनेर डर लाग्यो नि त।
ल आफ्नो बुढीले जे भने नि रिसाउँदिनँ के, भन के कुरा हो?
कुट्ने पो हो कि हजुरले?
कुट्दिनँ के कान्छी, भन न के कुरा हो छिटो।
डर पो लाग्छ मलाई।
नडर के, म बाघ भएर डराउनलाई, के कुरा होला भन त।
सुन्नु न बाबा, म दुई दुईको भएँ नि।
दुई झिकी भयो कि छेउरे, यो त खुसीको कुरा हो त, म किन रिसाउने?
यही कुरा पहिला मैले कलेज टाइममा ड्याडलाई भन्दाखेरि कुट्नुहुन्थ्यो नि। अनि मैले यही कुरा नि कलेज टाइममा भन्दाखेरि ड्याडले यति साह्रो कुट्नु भएको थियो।
ओहो बहिनी मैना, खोइ दाइलाई दर्शन पनि गर्दिन।
ओहो दाइ, हाम्रो गाउँमा बाटो बिराएर कसरी आइपुग्नु भयो?
बाटो बिराएको होइन मैना, यहाँ कुरो अर्कै छ। तेरो भदा छ नि त्यो गधा तिनीहरू साइलो, त्यसले हेर मलाई मर्नु न मटाउनु बनाइदियो। बेपत्ता छ त्यो, कहाँ गयो गयो, किन हाँसे? अब यहाँ त दाइलाई यस्तो अप्ठ्यारो पऱ्यो त यो हाँस्छ, यो गाउँको मान्छे नै दुःख दियो कि हाँस्दो रहेछन्।
होइन दाइ, साइलो त कति भइसक्यो म कहाँ आएर बस्या छ त।
ए तँ कहाँ पो छ? हेर त बाबै, त्यसले मलाई दुःख दिएको। मैले तिनतिर लोक 14 भुवन खोजिसकेँ,
हेर्नु नि दाइ, तपाईँलाई म खबर गर्छु भनेर भनेको, साइलाले पढ्दैन, म बाउलाई सोधेर आएको भनेर भन्यो, अनि त्यसैले मैले तपाईँलाई खबर नगरे।
अनि तैँले मलाई भन्नु पर्दैन त भदा म कहाँ छ भनेर, मलाई चिन्ता लाग्दैन, कहाँ कहाँ खोजिसकेँ मैले।
दाइ, साइला त म कहाँ छ नि, कति दिन भइसक्यो म कहाँ बसे।
खदानन्द गुरुले भनेको कुरो मिल्यो। म अहिले ज्योतिषलाई देखाएर आएको। हेर त बाबै, ज्योतिषले पनि पक्कै पनि त्यो तेरी बहिनी कहाँ हुनुपर्छ भनेको थियो, त्यसो भए त्यति छ त्यो गधा।
हो दाइ,
अनि तैँले भन्नु पर्दैन त, यत्रो दिन राखेर मलाई पिर लाग्दैन,
ल जाऊ दाइ, घरमै गएर कुरा गरौँ, हिँड्नुहोस्।
अनि गाह्रो भइहाल्यो।
होइन होइन, हिँड्नुहोस् दाइ, हिँड्नुहोस्।
ल।